दशैंको माहौल सकिएकै थिएन। मानिसहरू आफन्तको हातबाट टीका लगाएर फर्किने क्रममा थिए। कोजाग्रत पूर्णिमा सकिन नपाउँदै मोरङको लेटाङमा एउटा अप्रिय घटनाले सबैलाई स्तब्ध बनायो। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 2 फडानीकी 12 वर्षीय बालिका अंशु गौतम एकाएक बेपत्ता भइन्। यो घटना हो असोज 21 गतेको। स्थानीय नवीन गौतमकी छोरी अंशु हराएको खबरले गाउँभरि हल्लाखल्ला भयो। कहाँ गइन्, कता गइन् भनेर सबैले खोजी गरे, तर कतै फेला परिनन्। प्रहरीमा जानकारी पुग्यो। स्थानीय प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले असोज 25 मा जंगल क्षेत्रमा सर्च अपरेसन नै चलायो। झन्डै 17 दिनपछि कार्तिक 7 गते जंगलमा घाँस दाउरा गर्न गएका गाउँलेहरूले गनाएको अवस्थामा अंशुको शव फेला पारे। लुगाका आधारमा बुबा नवीन गौतमले शवको पहिचान गरे। अंशुको हत्या भएको कुराले सबैलाई आक्रोशित बनायो। शव फेला परेपछि प्रहरीले हत्याको आशंकामा अनुसन्धान थाल्यो। तर एक महिनासम्म पनि प्रहरी कुनै निष्कर्षमा पुग्न सकेन। कसले र किन गर्यो यो विभत्स हत्या? प्रहरीसँग जवाफ थिएन। प्रहरीले 300 भन्दा बढी मानिससँग बयान लियो, 54 जनाको लिखित जाहेरी सङ्कलन गर्यो। तर अपराधी पत्ता लाग्न सकेको थिएन। अनुसन्धान चलिरहेकै बेला कार्तिक 19 गते छिमेकी पदमबहादुर अधिकारी अचानक घर छाडेर हिँड्छन्। छोरा जेलबाट छुटेको भोलिपल्ट नै उनी कसैलाई खबर नगरी भारतको मेघालयमा गाई फार्ममा काम गर्न पुग्छन्। प्रहरीलाई शङ्का लाग्छ। परिवार मार्फत बोलाउँदा आनाकानी गरेपछि अन्तत आफन्तले फकाएर पदमबहादुर मङ्सिर 18 गते साँझ घर फर्किन्छन्। प्रहरीले लगत्तै मङ्सिर 19 गते उनलाई पक्राउ गर्छ। पक्राउ परेका 59 वर्षीय छिमेकी पदमबहादुर अधिकारीले अन्तत बालिकाको बलात्कारपछि हत्या गरेको स्वीकार गरे। प्रहरीले यथार्थ बाहिर ल्यायो र यो घटनालाई असाध्यै विभत्स भन्यो। असोज 21 को दिउँसो अंशु आफ्नी साथीसँग खेल्दै थिइन्। अधिकारीले दुवै बालिकाहरूलाई बोलाए। उनले अंशुकी साथीलाई 5 रुपैयाँ दिएर दिदीलाई बोलाउन पठाए। अनुसन्धानबाट खुल्यो, उनले पहिले पनि बालिकाहरूलाई पैसा दिएर फकाउने गर्थे। अंशु एक्लै भएपछि अधिकारीले उनलाई घाँस काट्न जाने भन्दै साइकलमा राखेर झन्डै 4 किलोमिटर जंगलभित्र पुर्याए। प्रहरी उपरीक्षक कविता कटुवालको भनाई, साइकलमा भित्र लिएर जाने बित्तिकै अधिकारीले बालिकामाथि बलात्कार गरेको स्वीकारेका छन्। बलात्कारपछि बालिकाले सबैलाई भनिदिने डरले अधिकारीले उनको हत्या गरेको अनुसन्धानबाट खुलेको छ। एसपी कटुवालका अनुसार बलात्कारपछि अधिकारीले पहिला बालिकाको घाँटी थिचेको, त्यसपछि हतियार प्रयोग गरेर हँसियाले घाँटी रेटेको स्वीकार गरेको छ। घटना असाध्यै विभत्स खालको छ। अनुसन्धानका क्रममा यो घटना पछाडि यौन चाहना मात्र नभएर रिसिबी र बदलाको भावना पनि रहेको खुल्यो। अंशु कहिलेकाहीँ अधिकारीको घरमा टिभी हेर्न जान्थिन्। अधिकारीले अंशुलाई मोबाइल चलाउन दिने गर्थे। पछि यही विषयलाई लिएर अधिकारी र अंशुका बाबुआमाबीच रिसिबी बढेको प्रहरी अनुसन्धानबाट पत्ता लाग्यो। छिमेकीको भेषमा लुकेको एक हिंसक अपराधी हत्यारा पत्ता लागेपछि पीडित परिवारले न्यायको सास फेर्ने आशा राखेका छन्। मोरङको लेटाङ घटनाले समाजमा बाल सुरक्षा र यौन हिंसा विरुद्धको लडाईँलाई फेरि एकपटक उजागर गरिदिएको छ। अपराधीलाई उचित कारबाही होस् र दिवंगत बालिका अंशु गौतमको आत्माले शान्ति पाओस्।